जे ज्यादतीहरू यहाँले सुन्नु भएको छ हिजो काङ्ग्रेसबाट, अरू अरू पार्टीबाट, यी ज्यादतीहरूको पनि हामी उचित जवाफ साउँ सहित असुल गर्ने गरी दिन्छौँ। यसमा म मेरा तर्फबाट प्रतिबद्ध छु, यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले तपाईहरूका पीडा बुझेको छु। म यहीँ जन्मेकै मान्छे, तपाईहरूको भाइ छोरो, तपाईहरूको इष्टमित्र। मलाई 10 नम्बर वडाको पीडाको विषयमा थाहा छ। यी सबै पीडाहरूलाई मलमपट्टि लगाउनका लागि म प्रतिबद्ध छु। यो कुरा अहिले भनिरहँदाखेरि गफ मात्रै हुन्छ, किनकि म अहिले कुनै पनि पदमा छैन। त्यसैले म गफ दिने पक्षमा छैन। भोलि कतै अवसर प्राप्त भयो भने त्यो गरेर देखाउने पक्षमा मात्रै छु। म यसमा धेरै भन्न चाहँदैन, किनकि म यहीँ जन्मेको मान्छे, यही माटोमा खेलेको मान्छे। धन्यवाद सञ्चालक। तपाईहरूलाई यो भाषण सुन्दा सुन्दा दिक्क लागेको छ, मलाई थाहा छ। अब बोलाउनु भयो, प्रमुख अतिथि बनाइहाल्नुभयो, 2 मिनट चाहिँ म बोल्छु, धेरै बोल्दिनँ, किनकि यो म भाषणमा भन्दा पनि काममा बढी विश्वास गर्ने मान्छे हुँ। भाषण गर्नै पर्दाखेरि त घन्टौँ पनि गरौँला, त्यो समस्याको विषय भएन। तथापि तपाईँहरूलाई अमन लागेको छ, भोक लागेको छ, अब ढिला भइसक्यो, यस पछाडि फेरि कमिटी बनाउनु छ। म छोटोमा आफ्नो शुभकामना मन्तव्य जोड्ने अनुमति चाहन्छु। यो वडा नम्बर 10, जसलाई हामीले बाजुरा जिल्लाको प्रवेशद्वारका रूपमा चिन्दछौँ, यो वडाको हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको दोस्रो वडा अधिवेशनको यो उद्घाटन सत्रको कमरेड सभापति, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीको अध्यक्ष सचिव लगायत नगर कमिटीका कमरेडहरू, पार्टी जिल्ला कमिटीका पूर्व सदस्य कमरेडहरू र नगर कमिटीको निवर्तमान अध्यक्ष लगायत यो आफ्नो अधिवेशनलाई आफ्नै ढङ्गले, हाम्रो वैधानिक नियम छ, हामी मार्क्सवाद मान्ने मान्छे, नेकपा एमालेको वैधानिक नीतिमा रहेर यो अधिवेशनलाई सम्पन्न गर्न उपस्थित तपाईँ सबैमा म प्रथमत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। मैले अघि भने, भाषण मान्छेले धेरै रुचाउँदैन, काम गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ र म त्यसमा प्रतिबद्ध छु। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई बोलाउनु भयो पूर्व अध्यक्षका हैसियतले, आफ्नो पालिकाको नेताका हैसियतले तपाईँको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनु भयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूका पीडा बुझेको छु। म यहीँ जन्मेकै मान्छे, तपाईँहरूको भाइ छोरो, तपाईँहरूको इष्टमित्र। मलाई 10 नम्बर वडाको पीडाको विषयमा थाहा छ। यी सबै पीडाहरूलाई मलमपट्टि लगाउनका लागि म प्रतिबद्ध छु। यो कुरा अहिले भनिरहँदाखेरि गफ मात्रै हुन्छ, किनकि म अहिले कुनै पनि पदमा छैन। त्यसैले म गफ दिने पक्षमा छैन। भोलि कतै अवसर प्राप्त भयो भने त्यो गरेर देखाउने पक्षमा मात्रै छु। म यसमा धेरै भन्न चाहँदैन, किनकि म यहीँ जन्मेको मान्छे, यही माटोमा खेलेको मान्छे, यहाँको सबै परिवेश बुझेको मान्छे। मलाई सबै कमरेडहरूका, साथीहरूका, जनताहरूका भावनाहरू थाहा छ, पीडाहरू थाहा छ, मर्काहरू थाहा छ। यी पीडा मर्काहरू जे ज्यादतीहरू यहाँले सुन्नु भएको छ हिजो काङ्ग्रेसबाट, अरू अरू पार्टीबाट, यी ज्यादतीहरूको पनि हामी उचित जवाफ साउँ सहित असुल गर्ने गरी दिन्छौँ। यसमा म मेरा तर्फबाट प्रतिबद्ध छु, यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ अरू धेरै कुरा गर्नु किन पर्दैन भने जे कन्टेक्समा हामी हिँडिरहेका छौँ अभियानमा, त्योसँग सम्बन्धित कामहरू अहिले हामी गरौँ। विकास निर्माणका कुराहरू गर्नतिर हाम्रा जनप्रतिनिधि साथीहरू लागिरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। यसमा धेरै चर्चा परिचर्चा गर्न आवश्यक रहेन, किनकि देखिने काम गरेपछि चर्चा परिचर्चा गरिरहनु परेन, स्वयं जनताले देख्ने कुरा हो। अब यो अहिले नेकपा एमाले तपाईँ हाम्रो प्रिय पार्टीले जरा अभियान सञ्चालन गरेको छ। मिसन ग्रासरुटको ओजमा टेकेर 3 महिने एकदम रुटमा जरामा जाने अभियान अन्तर्गत सबै पालिकाहरूमा पालिका अधिवेशनहरू सम्पन्न गर्ने, त्यसपछि वडा अधिवेशनहरू सम्पन्न गर्ने, टोल अधिवेशनहरू सम्पन्न गर्ने।
त्यो नेकपा एमालेको सातौं जिल्ला अधिवेशन पछाडिको पहिलो बैठकमा मैले एउटा नारा तय गरेका थिएँ, घर घरमा एमाले जन भन्ने। त्यो नारालाई अहिले कार्यान्वयन गर्ने चरणमा नेकपा एमाले पुगेको छ। त्यो टोल टोलमा संगठन, घर घरमा एमाले जन भन्ने त्यो सातौं जिल्ला अधिवेशन सम्पन्न पछाडिको पहिलो बैठकमा मैले नै पत्रकार सम्मेलन गरेर त्यो नारालाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता राखेर म त्यतिखेरको पार्टी सचिवका हैसियतले त्यो नारा हामीले तय गरेका थियौँ र त्यो नारा अन्तर्गत आठौं जिल्ला अधिवेशनमा हामीले टोल समेत पनि अधिवेशनहरू गर्यौँ, संगठनहरू बनायौँ। हो त्यसलाई पुनर्ताजगी गर्नका लागि अहिले पार्टी जरा अभियानमा अगाडि बढेको छ। यसमा म तपाईहरूलाई थोरै कुरा के भनौँ भने प्रमुख कुरा भनेको सक्रियता हो। सक्रियताले अवसर निर्माण गर्छ। हामी सक्रिय भएनौँ भने अवसर तपाईँका घर गइकन कसैले दिन सक्दैन। यसमा प्रश्न कुरा, हामी सक्रिय रह्यौँ भने अवसर प्राप्त हुन्छ, हामी निष्क्रिय भयौँ भने अवसर हामीबाट भाग्दछ। यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। लडाईँ झगडा बेमेलहरू असन्तुष्टिहरू हामी यहीँ भित्र गरौँ, तर हामी सक्रिय हौँ। हामीलाई दिएको परिभाषित जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। हामी नेकपा एमालेको सङ्गठित सदस्य हौँ। नेकपा एमालेको सङ्गठित सदस्य भइसके पछाडि हामीले गर्नुपर्ने काम हामीले नै गर्नुपर्छ। अरूले गर्देला र त्यसपछि आएको भागमा म बन्डा खोजौँला भन्ने नीति हामीले छोड्नुपर्छ। यो स्वार्थीपन हो, स्वार्थलाई नेकपा एमाले विस्थापित गर्दछ। त्यसो भएका हुनाले यो जरा अभियान अन्तर्गत सबै ठाउँमा घर घरमा एमाले जनहरू निर्माण गर्ने अभियान सञ्चालन गरेको छ। यसमा यहाँहरूको सक्रियता अनिवार्य आवश्यकता छ। यो सक्रियताले नै भोलि अवसर निर्माण गर्छ। तपाईँहरूले बुझिसक्नु भएको कुरा विभिन्न अवसरहरू होला। नेकपा एमालेको अहिले नगर सरकार छ, कुनै अवसर जागिरको सन्दर्भ होला, कुनै योजनाका सन्दर्भहरू होला, त्यहाँ कमिटीले के हेर्छ भने त्यहाँ प्रतिस्पर्धा हुँदाखेरि सबैभन्दा बढी सक्रिय मान्छे यो हो, यसलाई सेटलमेन्ट गर्नुपर्छ भन्ने सिफारिस पनि नगर कमिटीले गर्छ र त्यसअनुसार पालिकाले त्यसको कार्यान्वयन गर्छ। बुझ्नुपर्ने कुरा, किनकि हामी निष्क्रिय भयौँ भने यो सम्भव हुँदैन। त्यसैले हाम्रा लागि, आफ्ना लागि सक्रिय हुने हो। आफू सक्रिय भएन भने आफू घाटामा परिन्छ, किनकि तपाईँ हामीले घाटा बेहोर्नु छैन, हामी सक्रिय रहन्छौँ भन्ने कसम खानुपर्छ। अधिवेशनहरू, महाधिवेशनहरू सम्बन्धित कमिटीका लागि पर्वका रूपमा मनाइने गर्छ। हो, यो हाम्रो संगठन निर्माणको पर्व हो। हामीले यहाँ सांगठनिक गतिविधि गर्ने हो। तपाईँहरूको संगठन बलियो भयो भने मैले यहाँ आउनका लागि तपाईँहरूको अनुमति लिनुपर्छ। तपाईँहरू आपसमा बेमेल भयो भने एकजना असन्तुष्ट मान्छेलाई टक्क टिपेर म आउँछु र गाउँमा भाँजो हालिदिन सक्छु। हो, एकता, युनिटी र सक्रियता अनिवार्य आवश्यकता हुन्छ। जे जे कुराहरू छन् हामी हाम्रो समुदायभित्र छलफल गरेर समाधान गरौँला, तर हामी नै निष्क्रिय भयौँ भने, हामी नै निष्क्रिय रह्यौँ भने हामीले अवसर प्राप्त गर्न सक्दैनौँ। हो, त्यो अवसरमा यहाँहरू सक्रिय रहनुहोला। अधिवेशनहरू माइक चाहिँदैन। अधिवेशनहरू, महाधिवेशनहरू सम्बन्धित कमिटीका लागि,
Ready mode.
सम्बन्धित कमिटीका लागि पर्वका रूपमा मनाइन्छन्।
Line in.
मैले अघि भने तपाईहरूलाई जानकारी नै छ, हामी मिसन 84 मा छौँ। नेकपा एमाले अहिले मिसन 84 मा किन छ त भन्नुहुन्छ भने नेकपा एमाले बहुमत नल्याउँदा, नेकपा एमाले बहुमत प्राप्त नगर्दा देशमा नेकपा एमाले गर्न चाहेको काम गर्न सकेको छैन। किनकि नीति निर्माणका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा मेजोरिटी भएन भने त्यसलाई कार्यान्वयन गर्न सकिँदैन। त्यसो भएका हुनाले हामी मिसन 51% को अभियानमा छौँ। त्यो अभियान निर्माणकर्ता तपाईँहरू हो, त्यो अभियानकर्ता, त्यो निर्माणकर्ता तपाईँहरू हो। यो कुरा बुझेर यहाँहरूले नेकपा एमाले अगाडि सारेका नीतिविधिहरूमा रहेर यो सङ्गठन सुदृढीकरणको पर्व, जसलाई अधिवेशनको नामाकरण गरिएको छ, मिसन 84, मिसन 51% कार्यान्वयन पर्व जसलाई अधिवेशनको नाम दिएको छ, यसलाई सफलीभूत ढङ्गले सफल पार्नका लागि तपाईँ आफ्नो ठाउँ, हैसियत र स्थानबाट जुट्नुहुनेछ, डट्नुहुनेछ र खट्नुहुनेछ र कार्यान्वयन गर्नुहुनेछ। र तपाईँ हामीले सधैँभरि पक्रिरहेको यो झन्डालाई दह्रो गरी पक्रिनुहुनेछ र हामी हाम्रो साहसिक कार्यलाई तबसम्म विश्राम दिने छैनौँ जबसम्म नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारा सफल कार्यान्वयन हुँदैन। त्यो अभियानमा यहाँहरू जुट्नुहोस्। यो अधिवेशनका मार्फत आउने नयाँ कमिटी भीम बुढाले चलाए जस्तै कमिटी बनोस्, किनकि नगर कमिटीले मूल्याङ्कन गरेका छ। 10 नम्बर, 5 नम्बर वडाहरू, यस्ता विभिन्न वडाहरू जो सक्रिय वडा कमिटीका रूपमा थिए तिनीहरूलाई धन्यवाद पनि दिएको छ। हो, सक्रियताका साथ कमिटीका लागि मात्रै होइन, बैठकमै नआउने अनि त्यस पछाडि चाहिँ के अरे कमिटीले तोकेको जिम्मेवारी पुरा नगर्ने यस्ता कमरेडहरूलाई बरु बाहिरै बसेर अभिभावकको भूमिकामा राख्ने। अघि युवा कमरेडले भने जस्तै युवा नेतृत्व जसले काम गरेर देखाउँछु भन्ने चाहना राख्छ ती कमरेडहरूको युनिटी गरेर यो अधिवेशन सफल गर्नुहोस्। नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवादको परिधिमा रहेर हाम्रो वैधानिक नियमअनुसार यो कमिटीले पूर्णता पाइसके पछाडि 10 नम्बरमा नेकपा एमालेको रातो झन्डा जो फहराइरहेको छ यसलाई अझ उचो गरी पक्रिन सक्ने कमिटी निर्माणको शुभेच्छा व्यक्त गर्दै यहाँहरूका तर्फबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।